सम्वत 2080 साल कार्तिक महिनाको 12 गते आइतबारमा अभिवादन अद्वैत प्रदेश बलराम श्री सरस्वती, भैरवा लुम्बिनी प्रदेश नेपालबाट। ज्ञाता र सुसुप्त दुईटा शब्द जो वेदान्तले बताएको छ, यसलाई जसले राम्ररी जान्नुहुन्छ उहाँ नमस्कारको योग्य हुनुहुन्छ। ज्ञाता र सुसुप्त यो दुईटा शब्दलाई वेदको सार वेदान्त अनुसार राम्ररी जान्नुहुनेलाई नमस्कारको योग्य हुनुहुन्छ। ज्ञाता र सुसुप्त। अब ज्ञाता भनेको सामान्य रूपमा त संसारलाई जान्ने पनि संसारको ज्ञाता हुन्छ, धेरै कुरा जान्नेलाई पनि ज्ञाता भनिन्छ। सामान्य रूपमा विद्वानलाई पनि ज्ञाता भनेर भनिन्छ। यहाँ वेदान्तको जो वर्णन हो ज्ञाता शब्दको, त्यो संसारलाई जान्नेवाला रूप ज्ञाता होइन, विषय प्रपञ्चलाई जान्ने यस्तो ज्ञाता होइन। वेदान्तले जो ज्ञाता भनेको छ त्यो ज्ञाताको अर्थ फरक छ, सामान्य अर्थदेखि यसको अर्थ फरक छ। त्यसैले वेदान्त अनुसारको ज्ञाताको अर्थ के हो भने सारा विश्व ब्रह्माण्डको भावलाई र यसको अभावलाई पनि दुईटैलाई एकनासले जानिरहने लाई भनिन्छ ज्ञाता वेदान्त अनुसार। वेदको सार वेदान्त जो ज्ञान शास्त्र हो, जो उपनिषद शास्त्र हो, जो मुक्तिको शास्त्र हो। यस अनुसारको व्याख्या के छ भने ज्ञाता भनेको यो सारा सारा भनेको त अब जाग्रत अवस्था हो, सारा भनेको जहाँ विश्व ब्रह्माण्ड छ। त्यस्तै स्वप्नमा पनि देखिन्छ, त्यस्तै जाग्रतमा देखिए जस्तै स्वप्नमा पनि देखिन्छ र स्वप्नमा पनि संसार देखिन्छ। अब यो संसारको भावलाई देख्नु र अभाव पनि हुन्छ फेरि। जस्तो सुसुप्ति अवस्थामा जाँदा जाग्रतको पनि अभाव हुन्छ, स्वप्नको पनि अभाव हुन्छ। त्यहाँ दुवै प्रकारको संसारको अभाव हुन्छ। जाग्रत रूपी विश्व ब्रह्माण्ड रूपी संसारको, यसलाई ईश्वरीय राज्य पनि भनिन्छ, माया संयुक्त ईश्वरको राज्य पनि भनिन्छ जाग्रतलाई। यो चेतन शक्ति रूपले रहेको जसलाई माया शक्ति भनिन्छ। अब मायासँग मिसिएको जो चैतन्य हो जसलाई मायावी ईश्वर भनिन्छ, मायावी ईश्वरको सृष्टि हो जाग्रत विश्व ब्रह्माण्ड। त्यस्तो भावलाई पनि जान्ने, अर्थात् जाग्रत स्वप्न दुवैलाई जान्ने र दुवैको अभावलाई पनि जान्ने। जाग्रत स्वप्न सुसुप्ति रूप जो तीन दृश्य हो, जाग्रत पछि स्वप्न आउँछ, स्वप्न पछि सुसुप्ति आउँछ, सुसुप्ति पछि फेरि जाग्रत आउँछ, जाग्रत पछि स्वप्न आउँछ। यो क्रम छ नि, यो चलिराखेको छ नि। यो चलिराखेको जो क्रम छ यो यसको ज्ञाता जुन देखिन्छ त्यो त दृश्य भाष्य हो। दृश्य भाष्य, आँखाले देखिनेलाई दृश्य, मनले देखिनेलाई भाष्य, दृश्य भाष्य। यो दुवैलाई जसले जान्दछ, यस्तो जान्नेवालाको नाम हो वेदान्त अनुसार ज्ञाता।
यस्तो जो ज्ञाता हो, यो यसको विशेषता के छ भने यो ज्ञेय अर्थात् जो जानिन्छ, जाग्रत स्वप्न सुषुप्ति तीन दृश्य अथवा जाग्रतको विश्व ब्रह्माण्ड स्वप्नको संसार जो जानिन्छ, ज्ञाताको स्थिति के हुन्छ भने तिनीहरूदेखि अलग्गै रूपमा रहेको हुन्छ। तिनीहरूदेखि अलग्गै रूपमा रहेको हुन्छ, यसलाई ज्ञाता भनिन्छ। अब यो ज्ञाताको कस्तो अनुभव हुन्छ भने दृश्य भाष्यको अनुभव हुँदैन, किनभने यो त द्रष्टा हो नि, ज्ञाता भनेको त द्रष्टा हो। वेदान्तको सिद्धान्त के हुन्छ भने द्रष्टामा दृश्य टिक्नै सक्दैन, हुनै सक्दैन, द्रष्टामा दृश्य हुनै सक्दैन, यस्तो छ सिद्धान्त। भनेपछि जो ज्ञाता हो, जो द्रष्टा हो, दृश्यमा त भाव हुँदैन, दृश्यको भाव अभाव यो दुइटैमा भाव हुँदैन, किनभने द्रष्टा भनेको त दृश्य रहित भाष्य रहित हो। ज्ञाता जो अर्थ छ वेदान्तको, त्यो त ज्ञेय ज्ञान रहित ज्ञाता हो। तीन विभागमा ज्ञाता, ज्ञान, ज्ञेय तीन प्रकार मानिन्छ। यो जो व्यावहारिक छ, व्यावहारिकमा जो तीन विभाग छ विषय ज्ञानको प्रसङ्गमा, ज्ञाता, ज्ञान, ज्ञेय। ज्ञेय माने जानिने चिजहरू, त्यो जानिने चिजहरूलाई जान्नुलाई यो विषयगत ज्ञान हो र त्यसलाई अभिमानी, दुईटैको अभिमानीलाई ज्ञाता, यो विषयको प्रसङ्गमा आउँछ। अब यो ज्ञेय, ज्ञान, ज्ञाता यो तीन विभाग जो छ यो विषय प्रसङ्गमा आउँछ। वेदान्तले यो तिनटैलाई दृश्य मानेको छ। फेरि तिनटैलाई विषयगत ज्ञाता, ज्ञान, ज्ञेय जो छ, जो तीन विभाग छ, तीन विभागै दृश्य हो। यो तीन विभागलाई जसले जान्दछ, यस्तो जो हो वेदान्तको ज्ञाता अर्थ। यस्तो ज्ञातामा यो दृश्य रूप तीन विभागै हुँदैन, किनभने द्रष्टामा दृश्य हुनै सक्दैन, यस्तो सिद्धान्त छ वेदान्त। द्रष्टामा दृश्य हुनै सक्दैन। यही सिद्धान्तले त परमात्मा सधैँ सत्य साबित सम्भव भयो यही दृष्टान्तबाट, किनभने ज्ञाता त परमात्मा हो। वेदान्तले बताएको जो ज्ञाता हो त्यो त परमात्मा हो। यसरी जो विषयगत तीन विभाग ज्ञेय, ज्ञान, ज्ञाता छ, त्यो तिनटै दृश्य मानिन्छ वेदान्तमा। यी तिनटै दृश्यलाई जान्नेवाला जो ज्ञाता हो, यो हो वेदान्तको ज्ञाताको अर्थ। यस्तो ज्ञाताको स्वरूप हुन्छ परमात्मा। त्यसैले परमात्मा तीन विभाग रहित हो, गुणातीत हो नि परमात्माको स्वरूप त। गुणहरू भनेको त तीन विभाग हो, तमगुण, रजगुण, सत्वगुण। तीन विभाग जो हो विषयगत, यी दृश्य हुन्छन् वेदान्तमा। यस्तो दृश्यलाई जान्नेवाला जो वेदान्तको ज्ञाता हो, यस्तो ज्ञातामा दृश्य रहिरहनु सम्भवै हुँदैन। त्यसकारणले सधैँ सम्भव भयो परमात्माको हैसियत, किनभने यस्तो जो वेदान्तको ज्ञाता हो यसको स्वरूप हुन जान्छ अधिष्ठान मात्रै, मूल आधार मात्रै। मूल आधार त परमात्मा हो। यही प्रथम जगतगुरु शङ्कराचार्यले ज्ञातालाई मुक्तिको ढोका भन्नु हो। मुक्तिको ढोका ज्ञातालाई। कस्तो ज्ञाता भन्दा वेदान्तले देखाएको ज्ञातालाई, किनभने वेदान्तले देखाएको ज्ञातामा त ज्ञेय, ज्ञान, ज्ञाता तीन विभाग रूपमा दृश्य वास्तवमा हुनै सक्दैन, किनकि वेदान्तको सिद्धान्त हो द्रष्टामा दृश्य हुनै सक्दैन हर हालत।
जस्तो दृष्टान्तमा डोरीमा सर्प हुनै सक्दैन, त्यो त सर्प त भुलले देखिएको, डोरीमा सर्प त भुलले देखिएको, वास्तवमा सत्य भएर देखिएको त होइन नि त। यसकारणले दृष्टान्तमा डोरीमा सर्प हुनै सक्दैन। त्यस्तै वेदान्तको जो ज्ञाता हो, यस्तो ज्ञातामा दृश्य रूप ज्ञ ज्ञान ज्ञाता हुनै सक्दैन, किनभने यहाँ एकदेखि अर्को सत्य वस्तु छँदै छैन परमार्थमा। एको ब्रह्म द्वितीय नास्ति भन्ने त यो सिद्धान्त हो नि, एक ब्रह्मदेखि अरू केही छँदै छैन भने। यस प्रकारले वेदान्त अनुसार ज्ञाताको अर्थ के हुन्छ भने जहाँ द्वैत छैन, जहाँ द्वैत छैन अद्वैत हो, त्यो त परमात्माको स्वरूप हो। त्यसैले वेदान्तको जो ज्ञाता हो त्यो त परमात्माको हैसियतमा आउँछ। त्यसकारणले जाग्रत स्वप्न सुषुप्ति रूप जो तीन दृश्य हो, तीन दृश्यको भाव र अभावलाई जान्नेवाला जो वेदान्तको ज्ञाता हो, त्यो ज्ञातामा के हुन्छ भन्दाखेरि न जाग्रतको अनुभव हुन्छ, न स्वप्नको अनुभव हुन्छ, न सुषुप्तिको अनुभव हुन्छ। यो तीनबाट रहित। तर यहाँ हामीले के बुझ्नु पर्यो भने जहाँ तीन रहित भनेपछि त्यो छँदै छैन, तिनै कालमा छैन, यस्तो बुझ्नु पर्यो। यस्तो होइन कि यो त शास्त्रको अर्थ हो, यो त ज्ञानीको भनाइ हो। जाग्रत त कहाँ हराएको छ, कहाँ हराउँछ, स्वप्नको संसार त कहाँ हराउँछ, सुषुप्ति त कहाँ हराउँछ, यो होइन। यो चाहिँ हठ बुद्धि हो, यस्तो बुद्धिले काम लाग्दैन। किन काम लाग्दैन भने जाग्रत अवस्था जतिसुकै साँचो माने पनि निद्राको स्वप्नमा जाँदा जाग्रत एउटा पनि रहँदैन। त्यो एकदमै वैज्ञानिक प्रमाणिक कुरा हो। फेरि सुषुप्तिमा जाँदा पहिले देखिएको जाग्रत अवस्था र स्वप्नमा देखिएको संसार पनि सुषुप्तिको अवस्थामा त देखिँदै देखिन्न, अभावै छ, हर हालतमा अभाव छ। यो त वैज्ञानिक प्रमाणिक कुरा हो। अब सुषुप्ति मात्रै आयो। अब सुषुप्तिमा आनन्द मात्रको अनुभव हुन्छ। आनन्द मात्रको अनुभवको स्थितिमा त के हुन्छ भने यो सुषुप्ति अवस्था हो भन्ने कुरा पनि समाप्त भयो। अब यो सुषुप्तको अर्थमा आएको छ। अब यो वर्णन जो आएको छ सुषुप्तको अर्थ, किनकि दुईटा शब्द छ नि, एउटा ज्ञाता शब्द, ज्ञाता शब्दको अर्थ त भर्खरै भनियो। अब सुषुप्तको अर्थ, जाग्रत स्वप्नमा बिलायो, स्वप्नमा त जाग्रत बिलाएको हुन्छ नि, यो त सबैको अनुभवको कुरा हो, प्रमाणिक कुरा हो। फेरि सुषुप्तिमा जाँदा स्वप्न पनि हराएको हुन्छ भनेपछि त सुषुप्तिमा त जाग्रत र स्वप्न दुइटै विलयको अवस्था र अब सुषुप्ति अवस्था पनि आफ्नो स्वरूपमा विलय गरिदिएपछि, आफ्नो स्वरूप भनेको परमात्मा स्वरूप, यहाँ वेदान्तले देखाएको ज्ञाता स्वरूप, परमात्मा स्वरूप, यस्तो जो सुषुप्तिमा जो आनन्द मात्रमा रहेको स्थिति हो, त्यो त हर हालतमा वैज्ञानिक प्रमाणिक कुरा हो। किनभने गाढा निद्रामा अर्थात् सुषुप्तिमा त आनन्द मात्रको अनुभव त त्यहाँ छ, त्यति बेला त आनन्द मात्रै छ भनेपछि त सुषुप्ति अवस्था पनि आनन्द मात्रमा विलापन भयो, विलय भयो। सुषुप्ति अवस्था भन्ने पनि रहेन, अब तिनै अवस्था रहेन नि त। किन? त्यहाँ आनन्द मात्रको उपस्थिति छ, आनन्द मात्रको उपस्थिति छ। त्यो आनन्द मात्रमा त सुषुप्तिकालीन अवस्था पनि विलीन भयो आनन्द मात्रमा। यस्तोलाई भनिन्छ सुषुप्त। सुषुप्त भनेको जहाँ सुषुप्तिकालीन अवस्था पनि विलय भयो, यस्तो केवल आनन्द स्वरूप, यस्तो आनन्द मात्रको जो स्वरूप हो, जो सुषुप्ति सुषुप्तमा विलापन भयो र सुषुप्त मात्रै अर्थात् आनन्द मात्र जो रह्यो, जसलाई ब्रह्म भनिन्छ। केवल ब्रह्म, एको ब्रह्म द्वितीय नास्ति, ब्रह्मदेखि अरू केही छैन भनेपछि त आनन्द मात्रै हुन आयो नि ब्रह्म त। ब्रह्म भनेको त आनन्द मात्रको अर्थ आयो र हो पनि। त्यसैले ब्रह्म भनेर आनन्द मात्र बुझ्नु पर्यो। अब यसैमा सदाकालीन स्थिति हो, सधैँको लागि मुक्ति, सधैँको लागि मुक्ति। अब जाग्रत स्वप्न सुषुप्तिको प्रसङ्गै छैन। अब त अमर आनन्द परिपूर्णताको मात्रै प्रसङ्ग छ, यसको साक्षात अनुभव छ। अहिले यति नै गरौँ। हरिओम तत्सत।